नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य माया प्रसाद शर्मालाई कार्यक्रमको अतिथि बनाएर निम्त्याएका छौँ। उहाँ चाहिँ राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ, कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने र एउटा संसदीय समिति छ, सार्वजनिक नीति तथा प्रत्यायोजित व्यवस्थापन समितिको सभापति पनि हुनुहुन्छ। उहाँसँग आज हामी खास गरी माओवादी केन्द्रको आन्तरिक राजनीतिसँग सम्बन्धित भएर कुराकानी गर्नेछौँ। आज फागुन 1 गते माओवादीले जनयुद्धको सुरुवात गरेको, सशस्त्र सङ्घर्षको सुरुवात गरेको 30 वर्ष पुगेको छ। 2052 साल फागुन 1 गते माओवादीले, तत्कालीन नेकपा माओवादीले सशस्त्र सङ्घर्ष सुरु गरेको थियो, हतियार सहितको आन्दोलन सुरु गरेको थियो। त्यतिखेरको तत्कालीन राज्य सत्तालाई ध्वस्त गर्दै जनताको राज्य सत्ता स्थापना गर्ने भनेर घोषणा गरिएको त्यो जनयुद्ध 62 सालमा पुगेर रोकिएको थियो र 63 साल मङ्सिर 5 गते जब बृहत शान्ति सम्झौता भयो त्यसपछि औपचारिक रूपमा माओवादी शान्ति प्रक्रियामा आयो र आज संसदीय राजनीतिमा माओवादीको गतिविधिहरू के छ, कस्तो छ भन्ने कुरा जगजाहेरै रहेको छ। यो 10 वर्ष जनयुद्ध हुँदै गर्दाखेरि यसका सकारात्मक र नकारात्मक पक्ष दुवै छन्। सकारात्मक पक्ष राजनीतिक परिवर्तनहरूमा योगदान भयो भने नकारात्मक पक्ष पनि अन्य विभिन्न रहेका नै छन्। र जनयुद्धको अन्त्य भइसके पछाडि पनि माओवादी केन्द्रले चाहिँ यसलाई एउटा दिवसको रूपमा, उत्सवको रूपमा मनाउने गरेको छ र आज पनि औपचारिक कार्यक्रम गरेर माओवादी केन्द्रले र विभिन्न माओवादी घटकका दलहरूले जनयुद्ध दिवसलाई मनाएका छन्। तर पछिल्लो समय माओवादीको यो दिवस चाहिँ जनयुद्ध दिवस भन्ने कि नभन्ने भन्ने कुरा पनि पेचिलो बनेको छ। सरकारले 2079 सालमा प्रचण्ड जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले माघ 29 गते मन्त्री परिषदको बैठकमा चाहिँ जनयुद्ध दिवसको रूपमा मान्ने र सार्वजनिक बिदा दिने निर्णय गर्नुभएको थियो प्रधानमन्त्री हुँदाखेरि। सर्वोच्चले चाहिँ त्यो निर्णय बदर गरिदिएको थियो र पछाडि सरकारको नीति तथा कार्यक्रममा जनयुद्ध भन्ने शब्द, बजेट वक्तव्यमा जनयुद्ध भन्ने शब्द परे पछाडि पछि अधिवक्ताहरूले चाहिँ रिट हाल्नुभयो सर्वोच्च अदालतमा र जनयुद्ध शब्द सरकारी कामकाजको भाषामा प्रयोग गर्ने कि नगर्ने भन्ने सन्दर्भमा चाहिँ सर्वोच्चले प्रयोग नगर्नु यो संविधान विपरीत छ भनेर चाहिँ एउटा चाहिँ आदेश दिएको अवस्था थियो। यही पेरिफेरीमा रहेर जनयुद्ध दिवस के हो, यसको आवश्यकता र औचित्य आजको दिनमा मनाउनु छ कि छैन, यी विषयमा म उहाँसँग कुराकानी गर्नेछौँ। अलिकति मैले पृष्ठभूमि लामो गरेँ। आउनुहोस्, आजका हाम्रा अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद धन्यवाद।
मैले अलिकति लामो गरेँ, कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई पनि अलिकति सजिलो होस् भनेर। 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गर्नुभयो बन्दुक बोकेर। तपाईँहरूले त्यो दिन चाहिँ रोल्पा अनि सिन्धुली लगायतका विभिन्न ठाउँका प्रहरी चौकी कब्जा गरेर त्यहाँ चाहिँ आक्रमण गरेर जनयुद्ध सुरु गर्नुभयो। 10 वर्षमा त्यो अन्त्य भयो र पनि आज पनि तपाईँहरू जनयुद्ध दिवस मनाउँदै गर्नुभएको छ, होइन त?
एकदम।
मेरो पहिलो प्रश्न चाहिँ के छ भने, तपाईँहरूकै माओवादीको पूर्व कमान्डर एकजना शीर्ष नेता रामबहादुर थापा बादल, उहाँले त सैन्य फाँटै हेर्नुभएको अझ पार्टीमा, उहाँले केही दिन अगाडि एउटा अभिव्यक्ति दिनुभयो कि यो जनयुद्ध भनेको दिवसै होइन, कहाँको जनयुद्ध हुनु यो त हिंसा हो, मान्छे मार्ने र मर्ने कुरा हो। यो माओवादीले जनयुद्ध दिवस मनाएर चाहिँ एकदमै गलत डिसिजन गरिराखेको छ। दुनियाँमा कहीँ हिंसा भएको दिवस मनाइँदैन, संविधान दिवस मनाइएकै छ, गणतन्त्र दिवस मनाइएकै छ, कहाँको यो चाहिँ नि जनयुद्ध दिवस हो, यो माओवादीको गलत निर्णय हो, बेठिक गरिराखेको छ माओवादीले, यो हिंसा हो भन्ने अभिव्यक्ति दिनुभएको छ। मैले यहाँबाट तपाईँलाई प्रश्न सुरु गरेँ, त्यो अभिव्यक्ति जस्तै हो कि के हो ल भन्नुहोस् त?
पहिलो कुरा तपाईँले एकैपटक धेरै विषयवस्तुहरूलाई उजागर गरिदिनु भएको छ, मैले भन्न पाएँ खुसी लागेको छ। र सर्वप्रथम आज हामीले महान जनयुद्धको सुरुवात गऱ्यौँ र त्यसको तयारी थालनी कर्ताका हिसाबले पनि आज हामी त्यसैको पेरिफेरीमा तयारीमा हामी हिँडिराखेका थियौँ र त्यति बेलै सबभन्दा जनयुद्धको प्रथम शहीद दिलबहादुर रम्तेल, मानबहादुर ओली, मानबहादुर राहुल लगायत आजकै दिनमा बेलुकातिर रानी चौकी प्रहरी चौकी कब्जाका निमित्त हाम्रो जाजरकोट जिल्लाबाट कमान गरेर गएको इन्द्रलाल आचार्य मेरो भाइ अहिले शहीद छ।
हजुर
र त्यसपछि गएर प्रेमबहादुर रोखाई एउटा अब्बल दर्जाको कमान्डर हो जित, उहाँ पनि शहीद हुनुहुन्छ। र लालबहादुर राणा उहाँ पनि शहीद हुनुहुन्छ। उहाँहरू सबैलाई देशैभरिका सम्पूर्ण शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र घाइते साथीहरू जो आफ्नो जीवन यापन गरिराख्नका निमित्त धौधौ परिरहेको छ, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्छु र जसले परोक्ष अप्रत्यक्ष जनयुद्धमा सरिक हुनुभयो, यो या त्यो ढङ्गले समग्र मोर्चामा मात्र नभइकन खाना बस्न, सेल्टर, सूचना सबैमा भूमिका गर्ने नेपाली जनताप्रति म उच्च सम्मानसहित एकपटक म सम्झन चाहन्छु। पहिलो कुरा मैले यो राख्न चाहन्छु।
हजुर
दोस्रो कुरा, यो जनयुद्ध हो कि होइन भन्ने कुरामा बहस छ, त्यो सुरुवातदेखि बहस थियो। जनयुद्ध विशेष गरेर हामीले पहिले पनि भनेका थियौँ कि प्रतिक्रियावादी राज्य व्यवस्थाको नष्ट गरौँ, महान जनयुद्धको सुरुवात गरौँ भनेर भन्ने हिसाबले जो हामीले सुरुवात गरेका थियौँ, प्रतिक्रियावादी राज्य व्यवस्थाका पक्षधरहरूले न त्यति बेला स्वीकार गरे, न बिचमा स्वीकार गरे, न अहिले गर्छन्। त्यस कारणले जसलाई चाहिएकै थिएन त्यसले स्वीकार गर्दैन, जसलाई चाहिएको थियो नेपाली जनताले स्वीकार गरेका छन्। किनभने ठुल्ठुला दमन हुँदाखेरि पनि त्यसलाई संरक्षण गरे। यसो हेर्दाखेरि त मान्छेले, तपाईँले बादलजीको कुरा पनि ल्याउनु भएको छ, म प्रसङ्गमा जोड्छु। तर के हुन्छ भन्दाखेरि ठुल्ठुला कारबाहीहरू भए, त्यो ठुल्ठुला कारबाहीहरूमा जनताले सपोर्ट गरे, सहयोग गरे। सामूहिक हत्याहरू, श्रृङ्खलाहरू जनयुद्ध सुरु हुँदा अगाडि नै भइसकेका थिए, होइन। त्यस कारणले त्यो जनयुद्धको व्याख्या विश्लेषणभन्दा यो परिवर्तनको जग जनयुद्ध हो। परिवर्तन स्वीकार नगर्ने हो भने ठिकै छ, होइन। दरबारीहरूले स्वीकार गर्छन्, उनीहरूले परिवर्तनै स्वीकार गर्दैनन्, 46-47तिर चाहन्छन्, उनलाई जनयुद्ध चाहिए पनि छैन, बर्बर आउँछन्, बान्ता गर्छन्, जे जुगै गरे पनि तिनीको कुरा भयो। तर त्यहाँभन्दा अरू सबै जति छ यो परिवर्तनको रक्षकहरू जो छन्, यिनी सबैले आफ्नो औकात बिर्सेर, होइन, पुरानो लक्ष्य बिर्सेर जनयुद्धको बदनाम गरिराखेका छन्। यो समग्रमा भयो। अब तपाईँले त्यहीँसँग म जोड दिन्छु कि जसले जनयुद्धमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थियो, तिनी पात्रले जनयुद्धको विरुद्धमा बोल्दाखेरि, होइन, अलि नराम्रो, नरमाइलो, नबजा लागिराखेको छ।
हजुर।
उहाँले किन गर्नुभयो त भन्दा त्यो मैले स्वाभाविक मान्छु फेरि है, यसको व्याख्या मैले पछि गर्छु कि किन भयो त भन्दाखेरि उहाँ जनयुद्धको पृष्ठभूमिमै हुनुहुन्न। जसले जनयुद्धको धुवाधार विरोध गर्थ्यो, यो या त्यो ढङ्गले, यो या त्यो ढङ्गले कुरा गर्थ्यो, त्यही उसमा, होइन, लाइनमा हुनुहुन्छ। त्यहाँ बास त्यता छ, गाँस त्यता छ, होइन, रहनसहन त्यता छ। त्यो त के हुन्छ भने जसका खाजी खाना उसका बाख्री चराउन भने जस्तै खाजा खाना जहाँ जानुभएको छ त्यही किसिमको बाख्रा चराइराख्नु भएको छ। यसलाई मैले नौलो भनेको छैन, मेरो कमान्डर हो, सिज अभियानको सुरुवातकर्ता हो। पश्चिम नेपालमा उसले बादलजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो हो, उहाँहरूका सदस्य भएर, होइन।
भनेको एमालेमा गाँस र बासको आफ्नो सुनिश्चितता ग्यारेन्टीको निम्ति उहाँले जनयुद्धलाई हिंसा भन्नुभयो
म भन्दैछु, होइन, म त्यो हिसाबले हेर्दाखेरि मैले एउटा आदर्श पात्र हो। हामीले हिजोभन्दा प्रचण्ड, किरण, बाबुराम, बादल, होइन, यी मान्छे, अनि म भन्दैछु, म एकदम भन्दैछु।
होइन? त्यही त तपाईँहरूको आदर्श पात्र नै त्यो भनेपछि यस विषयमा। हजुर
त्यस कारणले उहाँ आदर्श पात्र हो। मैले उहाँलाई सम्मान गर्थेँ अस्तिका दिनसम्म, एउटा पात्र भन्थेँ। अस्तिदेखि मैले वास्तवमा उहाँलाई घृणा लाग्यो, त्यति मजा लागेन। व्याख्यामा मलाई के छैन भन्दाखेरि हिंसा सिंसाको व्याख्यामा त्यति धेरै तलबितल छैन, किनभने सरकारी हिंसा थियो। सरकारी हिंसाका विरुद्धमा लाल आतङ्क हामी उति बेलै भन्थ्यौँ त, श्वेत आतङ्कका विरुद्ध लाल आतङ्क सिर्जना गर्नुपर्छ भनेर भन्थ्यौँ। लाल आतङ्क भने त आखिरमा बलपूर्वक हो नि त, बलपूर्वकलाई हिंसा भने त हो। अरूले राज्यले बलपूर्वक गर्यो, आवाज उस भनौँ अब रोक्यो। अब म त एक वर्ष जनयुद्ध सुरु हुनुभन्दा अगाडि एक वर्ष अगाडि भूमिगत भयो नि त। म रुकुममा एउटा घटना घटेछ, म जाजरकोट थिएँ सिडिओ कार्यालयमा। सिडिओ कार्यालयमा हुँदाखेरि रुकुमको पूर्तिमगाडामा घटिएको घटनालाई मसँग जोडेर मेरो नाममा मुद्दा लिए, मैले जनयुद्ध सुरु गर्नु थियो, मैले भूमिगत भएँ। एक वर्ष अगाडि म 11 वर्ष भूमिगत भए हो नि त, होइन? त्यो त मेरो घरको विषय थिएन, मैले समस्याको विषय पनि थिएन। म टिचर थिएँ, लामो 10-12 वर्ष टिचर भएर थाहै मेरो घरकै आँगनमा मेरो स्कुल छ, त्यहीँको थाहै टिचर हो। मैले राजीनामा दिएर यसमा लाग्या हो, कसैको बल पनि होइन, त्यो मुद्दा पनि थिएन मलाई, होइन, केही पनि थिएन।
हजुर,
म सचेततापूर्वक यो समाजको परिवर्तन गर्नुपर्छ भनेर भन्ने हिसाबले लागेका मान्छे हो। त्यस कारण उहाँहरूको आदर्श हामीसँग थियो, होइन, उनीहरू थियो।
आज किन आदर्श भयो?
हामी एउटा पिपियामा, एउटा हाम्रो जाजरकोटको 1 नम्बर वडामा त्यहाँ पिपियामा कार्यक्रम थियो, बादलजी जानुभएको थियो, उहाँले त्यहाँ व्याख्या गर्नुभयो। माथि बरालेख हामीले एउटा भेला गऱ्यौँ, होइन, अन्तिम भेला जस्तो थियो, उहाँले व्याख्या गर्नुभयो। हामीले त जनयुद्धको व्याख्या गर्दाखेरि हामी नतमस्तक एकदम मजाले, होइन, हिरो लाग्या माछा जस्तै गरेर मजाले आरामपूर्वक सुन्थ्यौँ नि त, त्यस्तो हो। तर उहाँले किन गर्नुभयो भनेर भन्दा मैले भनिहालेँ नि त, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि त्यति बेला हाम्रो पार्टी एकता केन्द्र थियो, जनयुद्धको म एकदम क्लियर गरिदिन्छु, एकता केन्द्र थियो।
होइन, अलिकति कन्क्रिटमा भन्दाखेरि
एकता केन्द्र हुँदाखेरि जनयुद्ध ठिक छैन भनेर नारायण काजी कमरेडहरू निर्मल लामाको नेतृत्वमा एउटा टिम एकता केन्द्र बनाएर जनयुद्धको विरोध गरेर बाहिर गयो भने पार्टी विभाजन भयो भने उहाँहरू अहिले आएर जनयुद्ध जिन्दाबाद भन्नुहुन्छ, या जनयुद्ध गरे हो भने जनयुद्ध मुर्दाबाद भन्नुहुन्छ।
हो, अनि त्यही त के अचम्म भयो त यो?
त्यसकारण किन अचम्म हुँदैन, किनभने जो वर्ग छोड्ने भनेको त के हुन्छ भने त्यसको दृष्टिकोण बिग्रेर छोड्ने न हो, वर्ग पक्षधरताको कुरा हो नि त, वर्गका कुरा हो। राज्य सत्ता भनेको त
होइन, त्यो हिजो माओवादी श्रमजीवी सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने भन्छ आफू, होइन त?
एकदम म यसलाई मलाई उ गर्न दिनुहोस् कि यो वर्ग पक्षधरताका कुरा भएका कारणले नारायण काजी कमरेडहरू जो हिजो जनयुद्ध अलि छिटो भयो कि विरोध त गर्नु भएन, उहाँले समर्थनै गर्नुभयो, तयारी पुगेन भनेर भन्नुहुन्थ्यो, उहाँहरूले जनयुद्ध जिन्दाबाद भनेर मुठी कस्नुहुन्छ, होइन।
अलि छिटो भयो, तयारी पुगेन भन्ने थियो उहाँहरूको।
हाम्रो बादलजी होइन, जसले जनयुद्ध गर्नुपर्छ, छिटो भयो ढिलो भयो, म त उहाँ रुसबाट आएको छिटो गर्नुपर्छ भन्नुहुन्थ्यो, उहाँ अहिले जनयुद्धको बफाइ गरिराख्नु भएको छ, त्यो बेठिक भयो।
अनि हिंसा होइन, जनयुद्ध हिंसा होइन, जनयुद्ध हिंसा होइन, होइन त?
तर अर्को दोस्रो कुरा म भन्दैछु, अर्को कुरा के हुन्छ भन्दाखेरि हामीसँग तमाम खालका काङ्ग्रेस एमाले पार्टी छोडेर आउनुभएका, अन्य पार्टी छोडेर आउनुभएका नेताहरू हुनुहुन्छ, होइन, उहाँहरू विभिन्न माध्यमबाट आउनुभएको छ। उहाँहरूले के भन्नुहुन्छ भने यहाँ आएर जनयुद्ध ठिक थियो, यो परिवर्तन जनताले गरेको परिवर्तन हो, हामी त्यति बेला सहमत हुन नसके पनि, सहभागी हुन नसके पनि हामी सगर्व यसको सम्मान गर्छौँ भनेर भन्नुहुन्छ। किनभने यहाँ आएर यो दृष्टिकोणमा सहभागी हुनुभएको दृष्टिकोणको कुरा हो कि बादलजी त्यो दृष्टिकोण छोडेर जनयुद्ध बेठिक थियो भनेर भन्ने दृष्टिकोणमा पुग्नुभयो, दृष्टिकोणको कुरा हो, दृष्टि होइन, दृष्टि बदलिन्छ किन,
अनि कमान्डरकै दृष्टिकोण बदलिने भनिसकेपछि तपाईँहरू पनि केही सोच्नुपर्ने त अवस्था छ।
एकदम सही कुरा। तपाईँले के कुरा गर्नुहुन्छ, उसको कमान्डरको होइन, कमान्डरको मात्रै कुरा नगर्नुहोस् न। उसको केशरजङ रायमाझी त महासचिव हो नि त, केशरजङ रायमाझी महासचिव हो र रायमाझी पछि राजावादी भयो नि त।
कम्युनिस्ट पार्टी
महासचिव नै राजावादी हुन्छन् भने अनि हाम्रो जनयुद्ध कमान्डर एमाले भएर माओवादीलाई गाली गर्न पाइँदैन र?
यो स्वाभाविक हो, यो स्वाभाविक हो।
स्वाभाविक हो, दृष्टिकोणको पतन हो, दृष्टिकोणको पतन हो एक हो।
तपाईँको हिंसा होइन यो, होइन त? दृष्टिकोणको पदन हिंसा होइन, हिंसा होइन यो।
अनि अर्को हिंसा होइन, त्यो हिंसा होइन। तपाईँले व्याख्याको कुरा के हो भन्नुहुन्छ भने राज्य सत्ताको, राज्य हिंसाको, राज्य दमनका विरुद्धको प्रतिरोध हो। प्रतिरोध पनि के हुन्छ भने शान्तिपूर्ण, सशक्त त हुन्छ त होइन।
अब अर्को छ,
हामी नारा जुलुस लाउँछौँ त्यो शान्तिपूर्ण भयो, हामी बलपूर्वक अलि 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 उ गर्छौँ त्यो सशस्त्र सशक्त भयो होइन।
अर्को छ जस्तो अर्को के छ भने डाक्टर बाबुराम भट्टराई तपाईँको पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, पार्टीबाट प्रधानमन्त्री पनि हुनुभयो, अहिले अर्कै पार्टीमा हुनुहुन्छ। उहाँले चाहिँ फागुन 1 गते नेपालको युगान्तकारी जनविद्रोह सुरु भएको दिन भनेर भन्नुभएको छ। पहिले चाहिँ जनविद्रोह भन्नुभएको छ, पोस्टमा जनयुद्ध राख्नुभएको छ। हेर्नुहोस् है त, सामाजिक सञ्जालमा भनेको उहाँले एकदम धक फुकालेर जनयुद्ध जिन्दाबाद भन्नुभएको छैन, म एकछिन भन्दैछु। र उहाँले अर्को कुरो भन्नुहुन्छ कि शब्दको जुङ्गाको लडाइँ छोडौँ, फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसको रूपमा मनाऊ भन्नुभएको छ। युद्धभन्दा पनि क्रान्तिकै रूपमा मनाऊ भनेर भन्दाखेरि त राम्रै देखियो यो, तर उहाँले पनि धक फुकाएर जनयुद्ध दिवस जिन्दाबाद भनेको देखिएन क्या। यति विद्वान विद्वान नेताहरूले दिवस नभन्दै गर्दाखेरि तपाईँहरूलाई चाहिँ दिवसै किन चाहियो त?
यो एउटा कुरा के हुन्छ भन्दाखेरि दिवस चाहियो, यो चाहिए एकदम तपाईँले
उहाँको पनि दृष्टिकोणमा पतन भयो, बाबुरामकोमा पनि दृष्टिकोणको पतन भयो।
अब दृष्टिकोणको पतनको कुरा मैले कुरा गर्दाखेरि हामी दुइटै नेताहरू जति जति हुनुहुन्छ, मैले पतन भयो भनेर भन्ने हिसाबले हामीबाट गएकै किरणजीलाई मैले पतन भयो भनेको छैन, किनभने जनयुद्धको राम्रो व्याख्या गर्नुहुन्छ। विप्लवजीलाई मैले भनेको छैन, धर्मेन्द्र वा अरू कसैलाई पनि मैले जनयुद्धका बारेमा गोपालजीहरू कसैलाई भनेको छैन। तर उहाँले बाबुरामजीले के गर्नुभयो भन्दाखेरि अलि प्रगतिशील भन्नुभयो होइन। उहाँको त्यो आफ्नो उहाँको सुरुवातीदेखि उहाँको एउटा श्रृङ्खलामा जान्छ, अप डाउन हुँदैन होइन। श्रृङ्खलामा गएर उहाँले यो एउटा ऊ गर्दै बिस्तारै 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 बुर्जुवा गणतन्त्र भन्दै भन्दै गइसकेपछि अहिले कम्युनिस्ट हुनुहुन्न भनेर भन्नेमा निष्कर्षमा पुग्नु भएको छ। उहाँ क्रमशः पुग्नुहुन्छ होइन। उहाँले आफ्नो बौद्धिकतालाई क्रमशः कम्युनिस्ट विरोधी खेमामा रूपान्तरण गर्दै जानुहुन्छ। र जनक्रान्ति र जनयुद्धको त त्यति धेरै ठुलो विषय पनि होइन होइन, त्यो त्यति धेरै धेरै ठुलो विषय मान्दैन त्यसलाई, त्यो क्रान्ति होइन ठिक छ भन्दा त्यो हुँदा कारणहरू के हुन्छ भन्दाखेरि किन मान्छेले वाक्य शब्द तलमाथि पार्छ त होइन, किन पार्छ त भन्दाखेरि काहीँ न काहीँ डेभिएसन आएर तलमाथि पार्ने हो होइन।
उहाँको तर धक फुकाएर भन्न सक्नु भएन भन्ने हो। ठिक छ, यसलाई जनक्रान्तिको रूपमा बदल्दा नि हुन्छ
काहीँ न काहीँ उहाँको निर्धक्कसँग म हजार पटक भन्छु महान जनयुद्ध जिन्दाबाद भन्छु, जसले दर्जनौँ मेरो परिवारको गाउँभरिका मैले होल टाइमर बनाएका तमाम खालका मान्छेहरू शहीद हुनुभएको छ। म अहिले पनि मलाई राम्रोसँग देख्छु र म देशभरिका मान्छेलाई मैले स्मरण गर्न चाहन्छु होइन।
भनेको बाबुराममा पनि पतन, बाबुराम
त्यो हिसाबले हेर्दाखेरि भाषा मैले के भन्छु त्यो अर्को कुरा हो, तर के हुन्छ भने कम्युनिस्टबाट विचलन हुनु भनेको कम्युनिस्ट सिद्धान्तबाट होइन। उहाँले त व्याख्या गर्दाखेरि अर्को गर्नुहुन्छ, नयाँ नयाँ कुरा भन्नुहुन्छ, तर त आखिरमा मार्क्सवाद, लेनिनवाद, माओवाद जसलाई मान्छौँ हामीले, आदर्श मान्छौँ र जसका बारेमा हामीले त्यसको वकालत गर्छौँ, जसलाई हामीले त्यो सिद्धान्त ग्रहण गर्छौँ होइन, त्यसलाई हामीले अर्को गर्नु त हुँदैन।
अर्को अब यो प्रसङ्ग बेला यो प्रसङ्ग टुङ्ग्याउँला, अरू धेरै विषयमा म तपाईँसँग कुराकानी गर्न चाहन्छु। सर्वोच्चले पनि जनयुद्ध दिवस नमनाउनु, सार्वजनिक बिदा नदिनु भनेर सरकारले को नाममा चाहिने सरकारले गरेको निर्णय बदर गरिदियो। जनयुद्ध भन्ने शब्द चाहिँ सरकारी कामकाजको भाषामा प्रयोग नगर्नु भन्ने पनि आदेश दियो।
यो
यो अदालतको यो निर्णय र यो चाहिँ नि आदेशलाई कसरी हेर्नुभएको छ?
म दुईवटा कुरा भन्छु। एउटा के हुन्छ भन्नुहुन्छ भने अदालतको पनि अहिले धेरै टाउको दुखिया केही पनि होइन, तर एउटा कुरा के हुन्छ भन्दाखेरि हामीले पुरानो सत्ताले माओवादीलाई समाप्त गर्न सकेन, माओवादीले पुरानो सत्तालाई समाप्त गर्न सकेन, सम्झौतामा आयौँ। सम्झौताका विषय के बने भन्दाखेरि सङ्घीयता, गणतन्त्र होइन, धर्मनिरपेक्षता, राज्यमा समानुपातिक समावेशी प्रणाली भनेर भन्नेमा सम्झौता र संविधान सभाबाट संविधान बनाउने यस्ता यस्ता विषयहरूलाई समेट्ने भनेर भन्ने भयो। त्यो भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि लास्टमा फेरि हामीले के गर्यौँ भन्दाखेरि सम्झौता गऱ्यौँ र जनविद्रोह गऱ्यौँ होइन, जनयुद्ध र उसलाई जनसङ्घर्षलाई जनविद्रोहमा रूपान्तरण गऱ्यौँ र त्यो सम्झौता भयो। त्यस कारणले जनविद्रोहवालाले जनयुद्धलाई अस्वीकार गर्ने, यो जनयुद्धको जगमा जनविद्रोह भयो भनेर भन्ने जनयुद्धको पक्षधरहरूले भन्ने यो चलिराखेको छ। अब क्रान्तिका कुरा गरौँ भने त 1950मा काङ्ग्रेसले राणा शासनका विरुद्ध त्यत्रो ठुलो होइन जहाजै अपहरण गरे हो त, त्यो त शान्तिपूर्ण हुँदैन होला। नेपालको भारतको एउटा कुनै बन्दरगाहमा लिएर राखेको कुरा त होइन, सशस्त्र सङ्घर्ष गरेको कुरा, मान्छेहरू होइन कुटिएका पिटिएका कुरा त्यही स्केलमा भयो होला त्यति बेला, पछि अलि स्केल बढ्यो होला। एमाले 48 साल 28 सालमा झापा विद्रोह गर्यो होइन, सेना र उसलाई सामन्तलाई होइन नमास्ने भने हुँदै हुँदैन भनेर भन्ने थियो। यस्तो त के हुन्छ भने बेला मौकामा जो परिवर्तनका निमित्त भएका थिए तिनी त अलि अब हिंसात्मक, प्रतिरोधात्मक होइन, सशस्त्र सशक्त त स्वाभाविक ढङ्गले हुन्छ। श्वेत हिंसाका विरुद्ध लाल आतङ्क, श्वेत आतङ्कका विरुद्ध लाल आतङ्क त भइहाल्छ। त्यस कारणले त्यसले त्यो आफूले गरे बिर्सियो, उसले जनक्रान्ति भन्ने किन भन्ने भनेर भन्ने हुन्छ नि। त्यो त राणालाई मन परेन होला त काङ्ग्रेसले गरेको जनक्रान्ति।
भने आज सर्वोच्चले
ए सुन्नुहोस् न, राणालाई के भएन भन्दाखेरि त्यो 7 सालमा गरेको क्रान्ति राणाहरूले त मन पारेन, किनभने आफ्नो एकछत्री शासन दरबार र राजा उसको काङ्ग्रेसका बिचको सम्झौताले तिनीहरूको घट्यो नि, तिनीहरूले त त्यो क्रान्ति भन्दैन थियो नि राणाहरूले।
ठिक छ, राजनीतिक परिवर्तन भयो तपाईँहरूको, आजसम्म राजनीतिक परिवर्तनमा आइयो होइन त, सबैतिर गणतन्त्र आयो, सङ्घीयता आयो, प्रदेश सरकार, स्थानीय सरकार छन्, सङ्घीय सरकार छन्।
मलाई पूर्ण विराम गर्न दिनुहोस् त प्रश्नको जवाब अलिकता पूर्ण भएन भने अमूर्त हुन्छ क्या। त्यस कारणले उहाँहरूले भन्ने कुरा त्यहाँ छ, त्यो भयो। अब हामीले सम्झौतामा के भन्यौँ भन्दाखेरि होइन, कतिपय हाम्रा त्यहाँ मिस भयो कि त्यो हामीले कलात्मक ढङ्गले उ गऱ्यौँ कि हामीले बुद्धि पुगेन कि जनयुद्ध भन्ने कुरालाई संविधानमा उसमा त व्याख्यामा त छ होइन, जनयुद्ध, जनआन्दोलन, सशस्त्र सङ्घर्ष भनेर भन्ने छ।
सशस्त्र सङ्घर्ष भन्ने छ, जनयुद्ध छैन।
जनयुद्ध, सशस्त्र सङ्घर्ष, माओवादी जनयुद्ध छ होइन, माओवादी सशस्त्र सङ्घर्ष छ होइन। सशस्त्र सङ्घर्ष भने पनि त्यही जनयुद्ध, जनयुद्ध भने पनि त्यही हो होइन। त्यसको नाम के हुने भनेर भन्ने कुरा एउटा होला, तर त्यसलाई के हुन्छ भन्दाखेरि त्यसलाई हामीले नगरे हुनाले अलिअलि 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 उनीहरूले प्रतिक्रियावादीहरूले, पुराना राजनीतिक दलका मान्छेहरूले, सहभागीहरूले भन्ने मौका पाए, त्यो भयो।
त्यही कुरा प्रतिबिम्बित भएको हो अदालतको आदेशमा।
अर्को दोस्रो दोस्रो त्यस्तो त्यस्तो त्यस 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 कारणले के हुने भयो त भन्दाखेरि फेरि यिनले त अगाडि बढ्या कसैलाई मन परेको छैन, त्यति बेलाका संसदवादी राजनीतिक पार्टीलाई पनि मन परेको छैन, त्यो अदालतलाई पनि परेको छैन, अरू कसैलाई पनि परेको छैन। माओवादीलाई स्वीकार गरेको त बाध्यतावश न हो, बलपूर्वक न हो, जे भने पनि बलपूर्वक न हो। त्यो सबै हरकत गरिसकेपछि केही नलागेर होइन सम्झौता गर्नु परेको कुरा त केही छैन नि। ज्ञानेन्द्र शाहीले बुद्धि पुर्याए, माओवादीका लागि पुर्याइदियो, उनीको पुग्यो पुगेन थाहा छैन। त्यो बुद्धि के पुर्यायो भने संसदीय दलहरूलाई पनि प्रतिबन्ध लगाइदिइसकेपछि सशस्त्र आफ्नो आफ्नो हातमा होइन सत्ता लिइसकेपछि दलहरूलाई समस्या पर्यो, माओवादी र दलको बिचको सम्बन्ध भयो, सम्झौता भयो सात राजनीतिक दल र माओवादी बिचमा होइन।
तत्कालीन
त्यसले के जनक्रान्ति जनविद्रोह सुरुवात गर्यो, जनयुद्धको जगमा जनविद्रोह भयो हो नि त, सही त त्यही हो नि त होइन। खास कुरा मूल कुरा त यही हो नि त।
होइन, मैले
अब यहीँनिर अब अर्को कुरा के भन्छ, अदालतले किन गर्यो भन्दा अदालतको अधिकारलाई अब त्यो निर्णयलाई मैले अब स्वाभाविक मान्छु। किन भन्दाखेरि तपाईँले अघि पनि एकपटक कुरा भन्नुभएको थियो, प्रचण्ड प्रधानमन्त्री भए बेला के हुन्छ भने प्रचण्डले जनयुद्ध घोषणा गर्नुभयो, उहाँ कमान्डर हो, घोषणाको दिवस जनयुद्ध दिवस मनाउने, त्यसको क्षतिपूर्ति दिने, देशभरि बिदा दिने भनेर भन्नुभयो।
दिवस, जनयुद्ध दिवस मनाएर सार्वजनिक बिदा दिने निर्णय गराउनु भएको थियो।
किनभने त्यसको पक्षधर हो, अरू हुनुभयो त्यसको विरोधी हो, विरोधीले विरोधी कुरा गर्छ, पक्षधरले पक्षधर गर्छ, यही त पक्षधरता हो त होइन।
भनेको अदालत जनयुद्धको विरोधी भयो।
अब अदालतले के भन्छ, यो परिवर्तन नभए अदालत के हुन्थ्यो, त्यसले के गर्नु पर्थ्यो, त्यसले निर्णय झन् कस्ता गर्नु पर्थ्यो, त्यो अर्को कुरा हो। मैले त्यसलाई अब होइन सांसद बाबालाई यति बेला मैले सार्वजनिक ढङ्गले अदालतका बारेमा कुरा, अदालतले पनि सकारात्मक निर्णय लिए भए त्यसलाई पनि फाइदा हुन्थ्यो। इतिहासको रक्षा त अदालतले पनि गर्नुपर्छ नि, विपक्षले विपक्ष, अदालत कता हो मैले थाहा छैन, त्यो पुरानो पक्षधरता हो कि नै हो, त्यसले आफैले जान्छ होइन।
भनेको पक्षधरले पक्षमा निर्णय गर्छन्, विपक्षीहरूले विपक्षमा निर्णय गर्छन्, होइन? हो हो जान्दछ। तपाईँ सांसद भएर त्यो कुरो बोल्न मिलेन, तर तपाईँले उदाहरण दिँदै प्रचण्डले पक्ष भएको हुनाले निर्णय गर्नुभयो, अदालतले त्यसको विपक्षी भएकोले आफ्नो पक्षमा निर्णय गर्यो भन्ने यहाँको भनाइरह्यो।
एकदम सही कुरा पनि त्यही हो, मेरो भनाइ मात्रै के।
अब जनयुद्ध 10 वर्ष भयो, 17,000 नागरिकले ज्यान गुमाए। ठिक छ, हामीले चाहिँ राजनीतिक गुणगान धेरै नगाउँ, राजनीतिक परिवर्तन भयो, सबै जनयुद्धको जगमा भए, जनयुद्धको योगदान चाहिँ नै स्वीकार गर्छन् सबैले, गरेकै होलान्, होइन त? तर जनताको अवस्था आजसम्म पनि बदलिएन, एउटा कुरो त्यो। सँगै जनताले चाहिँ माओवादी नेताहरू, माओवादी कार्यकर्ताहरू चाहिँ पुराना संसदवादी राजनीतिक दल र कार्यकर्ताहरू जस्तो होइनन् भन्ने ठानेका थिए। तर आज त पुराना संसदवादी राजनीतिक दलहरूका दलहरूभन्दा माओवादी झन् चाहिँ बिग्रिएको, चाहे त्यो आर्थिक चाहिँ नै अपचलनका कुरामा हुन्, भ्रष्टाचारका कुरामा हुन्, अनियमितताका कुरामा हुन्, होइन? अरू नेताहरूको जीवनस्तर पनि त्यही ढङ्गले चाहिँ नै बदलियो। जनता कार्यकर्ताको चाहिँ जुन तह तपाईँहरूले 52 सालमा माघमा हुनुपर्छ सायद, माघमा चाहिँ फागुनमा जनयुद्ध सुरु गर्नु अघि 40 बुँदे लिएर चाहिँ शेरबहादुर देउवा भाटामा जानुभएको थियो, राष्ट्रियता जनजीविकाको सवालको 40 माघमा, होइन त? हो, त्यो माघ जनजीविकाको सवालमा हिजो त्यो 52 साल माघमा जुन अवस्था थियो, आज पनि त्यही अवस्था छ देशको।
माघ 20 गते।
भनिसकेपछि जनयुद्धले त केही पनि परिवर्तन गर्न सकिन्छ नि, होइन?
एउटा कुरा के हुन्छ भन्दाखेरि अब के गर्यो गरेन भनेर भन्ने कुरामा यो घाम चाहिँ छर्लङ्ग छ। तपाईँले अघि उठाएकै कुरा विषय म एकचोटि भन्दैछु, म भन्दैछु।
होइन, राजनीतिक परिवर्तन भयो माने, मैले पनि माने,
यसको कुरा के हुन्छ भन्दाखेरि पहिलो कुरा त के हुन्छ भने जनयुद्धको उद्देश्य के थियो, मैले पहिले पनि एकपल्ट तपाईँलाई सानो सङ्केत गरेको थिएँ कि उद्देश्य हामीले जित्या भए हामीले जस्तो गर्थ्यौँ, हामीले त्यति बेलाका रियाक्सनहरूले जित्या भए उनले गरे जस्तो गर्थे होइन, न उनले गरे जस्तो भएको छ न हाम्रो गरे जस्तो भएको छ। उनले संवैधानिक राजतन्त्र होइन प्रतिस्पर्धात्मक गर्ने लोकतान्त्रिक भनेर भन्थे होइन। यसो हेर्दाखेरि उनीहरूको पुरानै संरचनालाई मान्थे, तिनीको पनि रहेन, भत्कियो। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यिनी माओवादीका नारामा सहभागी भए, तिनीको जस्तो पनि भएन। माओवादीले उसको भनौँ जनवादी क्रान्ति भन्थ्यो होइन, समाजवादी क्रान्ति भन्थ्यो।
होइन, यो सैद्धान्तिक कुरा भयो नि।
सैद्धान्तिक कुरा त हुन्छ त होइन, अब सैद्धान्तिक कुरा उठाइदिनुहुन्छ, मैले त्यो प्राविधिक कुरा के गर्छु, त्यो थियो।
त्यो भइसकेपछि के हुन्थ्यो भने हाम्रो जस्तो पनि भएन। मैले छोट्टैमा भन्छु, म तपाईँले मनसाय बुझेरै भन्छु। मैले के भन्छु भने त्यो हाम्रो जस्तो पनि भएन, खिचडी भयो, सम्झौता भयो, सँगै बस्यौँ, सँगै रह्यौँ। हाम्रो बानी रहने काङ्ग्रेस एमालेलाई सर्यो, एमाले काङ्ग्रेसको बानी रहने हाम्रो सर्यो। हाम्रा थोरै बिग्रे, उनीका थोरै सब्रे। कुरा बुझ्नुभयो? उनीका पनि माओवादीसँग लागेर थोरै सब्रे, हाम्रा पनि के गर्यो भन्दाखेरि थोरै बिग्रे। तर अहिले पनि के हो त भन्दाखेरि नयाँ शक्ति नयाँ शक्ति भन्छन् मान्छेले, होइन? बाबुरामजीले नयाँ के भौतारिया शक्ति पनि बनाउँदै हुनुहुन्छ, के हो त्यो उहाँहरूको कुरा भयो, मैले धेरै उहाँको टिप्पणी छैन, राम्रै होला। तर मैले के भन्छु भने अहिलेसम्मको तपाईँले हेर्नुहुन्छ भने मैले 7 सालदेखि 47 सालसम्मको एउटा तब्का यो के थियो भन्दाखेरि उता उपर खप्पर थियो त्यहाँ, होइन? दरबारको नेतृत्वमा संसदवादी राजनीतिक दलहरू कहिले बस्ने, कहिले उसको सक्रिय 30 वर्ष उनीहरूको सक्रिय थियो 7 सालदेखि 46 सालसम्मको, 46देखि 63 सालसम्म, 62 सालसम्म संसदवादीहरूको भालीमाल थियो, दरबारको र संसदवादीहरूको थियो।
हो हो
63देखि यतातिर संसदवादी र माओवादीको छ, माओवादीको नेतृत्वमा परिवर्तनमा संसदवादीको हो आएको।
हो, तपाईँ के 63 यता चाहिँ पटक चार पटक माओवादीले सरकारको नेतृत्व नै गर्यो, अविच्छिन्न रूपमा सरकारमा छ, तर जनताले केही पाएनन्।
यहीँनिर भन्दैछु म, अब ल ठिक छ, ल ठिक छ। अनि त्यो यो अहिलेको परिवर्तन सबै के हो त भन्दाखेरि माओवादीको नेतृत्व सबै सहयोगीहरू पनि हुन्, परिवर्तनमा नभने अब हुँदैन थियो, त्यो कुरा राम्रोसँग बुझाएको छ। बरु त्यसको पहलकर्ता हुन्छ नि, चातुर्यपूर्ण पहलकर्ता। यहाँको उसमा भनौँ यो स्टुडियोमा आएर होइन, मेरो पहल त तपाईँको पहल भन्दा पहल त तपाईँको हो नि त, तपाईँले बोलाउनु भयो, आउनुभयो, यो सबै मेरो यहाँ वरपर झुन्ड्याइदिनु भयो, आउनुभयो, पहल त तपाईँको।
होइन होइन, पहल तर माओवादीको त खस्कँदो साखले देखाउँछ नि त, खस्कँदो साखले देखाउँछ कि माओवादी होइन रहेछ।
तर एकैछिन अनि यो भइसक्यो, एकछिन यो हेरिसकेपछि पहलकर्ताका हिसाबले हाम्रो हुने भयो परिवर्तनको। हामी यो नयाँ शक्ति भनेको अरू जस्तो होइन, पछाल्लो तरिकामा यो संविधानले भनेका कुराहरू यो जो जो छन् यसको पक्षधरता र यसको हर्ताकर्ता भनेको यसको लिगेसी भनेको माओवादीको हो। अब यसलाई माओवादीले अब यहाँनिर सोध्नुहोस्, अब एउटा कुरा भनिदिन्छु म कि अब यहीँनिर जोडिदिन्छु।
ठिक छ।
हामी चुनमाङमा भनेका थियौँ, चुनावमा के भनेका थियौँ भन्दाखेरि हामी लोकतान्त्रिक गणतन्त्रमा जान्छौँ, एक ठाउँमा गएर मुठभेड हुन्छ हाम्रो, अथवा उनीहरूले पछाडि तान्न खोज्छन्, हामी अगाडि तान्न खोज्छौँ र त्यहाँनिर मुठभेड हुन्छ र हामी अगाडि बढ्नका निमित्त फेरि दायाँ खुट्टो बायाँ खुट्टो उचालेर हामी अगाडि बढ्छौँ भने त्यही मोडमा अहिले आएको छ। मैले सैद्धान्तिक ढङ्गले भने। अब परिवर्तन के हुन्छ भन्दाखेरि परिवर्तन हुँदाखेरि राज्य सत्ता, राज्य संरचना सरकार मात्र होइन, प्रधानमन्त्री मात्र होइन, मन्त्री मात्र होइन, राज्य संरचना भनेको त संविधान एउटा स्वतः कानुन भइहाल्यो होइन, त्यसका अवयवहरू होइन, कर्मचारी तन्त्र कस्तो छ, त्यसपछि गएर त्यसका अरू सुरक्षा निकायहरू कस्ता छन्, अदालतको तपाईँले कुरा गरिहाल्नुभयो त्यो अगाडि बढ्छ कि पछाडि बढ्छ होइन, तपाईँ अरू अरू पनि संरचना कस्तो छ, बाहिर राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश कस्तो छ, उसले तान्ने पछाडि हो कि अगाडि हो भन्दाखेरि उसले पछाडि तान्छ।
भनेको राज्यका सबै संयन्त्रहरूले पछाडि तानिरहेको छ।
त्यो अवयवहरूले पनि केही प्रभाव पार्छ। तपाईँले त्यो म भन्दैछु,
त्यो कारणले माओवादीले चाहे जसरी काम गर्न सकेन,
कार्य छोडिदिनुहोस् न पहिलो कुरा, मैले भन्नुहोस्। त्यो भइसकेपछि अवयवहरूले केही न केही काम गर्छ। त्यो कुराले के गर्यो भन्दाखेरि माओवादीले त्यसले पनि परिचालन गर्ने कुरामा केही पहल कदमीका हिसाबले तिनले तानेर पनि माओवादी त्यतै जान सक्छ खराब काममा होइन, जान सक्छ भनेर तपाईँले भने त मैले अहिले यहीँबाट गइहालेँ भनेर कसैलाई दोषारोपण गर्ने पक्षमा छैन, गयो त तपाईँले बुझिहाल्नुहुन्छ, जनताले पनि बुझिहाल्छन् होइन।
गयो कि गएन त्यो भन्नु न, जान सक्ने कुरा त सैद्धान्तिक कुरा भयो। फेरि जनयुद्धले राखेको मूल उद्देश्यहरू चाहिँ पुरा भयो, मूल उद्देश्य पुरा भयो।
ल अनि त्यो भयो।
मूल उद्देश्य राजतन्त्र फाल्ने मात्रै, गणतन्त्र स्थापना मात्रै थियो।
मूल उद्देश्य त साम्यवादमा जाने हो, मूल उद्देश्य साम्यवादमा जाने, समाजवादमा लाग्ने, समाजवादमा संविधानमा लेख्ने कुरा त पुरा भए त संविधान साम्यवाद आयो समाजवाद आयो भनेर लेखिन्थ्यो होला त, समाजवाद उन्मुख भने त पुरा भएको छैन भनेर भन्दैन हो होइन।
ठिक छ, साम्यवादमा जाने कहिलेसम्म आउँछ त? 1000 वर्ष, 100 वर्ष, 1000 वर्ष आउँछ।
समाजवादमा जानका निमित्त कहिलेसम्म आउँछ त्यो धुलो हेरेर भन्ने कुरा होइन, यही आउँछ कि आउँदैन कसैले थाहा पाउँदैन त्यहाँ।
होइन, कम्युनिस्टहरूको कुरा चाहिँ के हो भने साम्यवादमा जाने, समाजवादमा जाने भन्ने ठुला ठुला दर्शनको कुरा जाने। मैले भनिराखेको छु कि जनताले जनयुद्धमा ठिक छ, मूल रूपमा तत्कालीन तपाईँहरूको कार्यभार भनेको राजतन्त्र फाल्ने, संविधान सभाबाट संविधान लेख्ने र गणतन्त्र स्थापना गर्ने होइन त, यति हो नि त होइन।
ए सर यता सुन्नुहोस् मेरो कुरा त, ल ल म भन्दैछु, ल यो भनिदिन्छु। अब यति पनि अरू गरेर पनि
गणतन्त्र स्थापना पछाडि आज माओवादी संसदीय राजनीतिमा छ, साम्यवाद पनि आउला, समाजवाद पनि आउला। आज मूल रूपमा जनताले चाहेको कुरा परिपूर्ति गर्न माओवादीले सकिराखेको छ त?
म यो कुरा भन्दैछु, मैले त्यहीँनिर आउँदैछु तपाईँले भनेकै कुरामा।
ठिक छ,
अनि यसो भएपछि के हुने भयो भन्दाखेरि कतिपय चिजहरूमा माओवादीमा पनि लोभ पैदा भयो, स्वार्थ पैदा भयो केही मान्छेहरूमा होइन, सुविधा पैदा भयो केही मान्छेहरूमा।
हजुर।
त्यसबाट गरेर के भयो भने तिनी रूपान्तरण कता भयो त भन्दाखेरि अर्को ठाउँ रूपान्तरण भयो।
म यहाँ माथि मात्र भन्दिनँ, तल पनि तपाईँले यहाँ सरकारको कुरा पनि तल पनि हामी उपभोक्ता समिति हेर्छौँ। उपभोक्ता समितिमा 3 जना बस्छन्, माओवादी, काङ्ग्रेस, एमाले, होइन? किन हत्ता एकदम झगडा गर्छन्, लफडा गर्छन् के तिनी हुँदाखेरि हाम्रो पार्टीको राखिदिनुपर्छ, हाम्रो पार्टीको राखिदिनुपर्छ भनेर 3 जना झगडा गर्छन् र बस्छन्, होइन? 3टा पार्टीका मैले पाउनुपर्छ अपेक्षा आउँछ, सुन्नु, दलगत प्रतिनिधि 3टा 4टा 5वटै पार्टी होलान्, बस्छन्।
दलगत प्रतिनिधि भएर आउँछन्।
तिनी जति पार्टी बस्छन् तिनी चोखा जाँदैनन् क्या, होइन? त्यहाँ बस्छन्। त्यहाँ बसिसकेपछि पछि के गर्छन् भन्दा बस्ने हो होइन, राख्ने होइन, हाम्रो पार्टीले केही पनि गरेन भनेर छोड्छन्। जसले हालेको छ उही पैसा हालेर अर्काले किन्छ क्या फेरि त्यसैलाई। यस्तो स्थिति छ, जसले पैसा हालिदिन्छ होइन, अथवा त्यो दुःख गरेर त्यहाँ रकम हालिदिन्छ, अनि त्यही पैसा हाल्छ र आफ्नो प्रतिनिधि बनाउन लागि अर्काले किन्छ। मैले भन्न खोजेको कुरा यसको विकृति पनि माथिबाट तलसम्म गएको छ, तलबाट माथिसम्म पनि सरेको छ। तर सही के हो त भन्दाखेरि अरूले गएको र कार्कीले खाप्चो भएको भनेर भन्ने हाम्रो एउटा उखान छ क्या, पश्चिममा हाम्रो गाउँमा कार्कीहरूको बस्ती छ, आ गऱ्यो भनेपछि राम्रो स्वर छ भने है।
हजुर,
त्यो के हो भन्दाखेरि अरू राम्रा र माओवादी नराम्रो, माओवादी राम्रो छ। अहिले प्रगतिशील तपाईँले अहिले पनि तपाईँ सुन्नुहोस् न, अरू अरू हेर्नुहोस्
भनेको अरू राजनीतिक दलहरू राम्रा भए पनि माओवादी नराम्रा हुँदा माओवादीले नै जितिरहेको छ अहिले।
अरू पनि अरू त्यो हुन्छ।
ठिक छ, जनताले के पाए
जनताले के पायो भन्दाखेरि यसो हेऱ्यौँ भनेपछि अब मैले त्यो त मैले आफूले पाएँ भनेर भन्नु होला। म तपाईँ पत्रकार हुनुहुन्छ, यति राम्रोसँग व्याख्या र विश्लेषण गर्न सक्नु भएको छ, तपाईँको क्षमता वृद्धि भएको छ, तपाईँ वर्गका हिसाबले उत्पीडित वर्गको पात्र हो जस्तो मलाई लाग्छ। तपाईँले राम्रोसँग आफ्नो पहिचान, यो संसारको पहिचान गर्न सक्नु भएको छ, होइन? त्यो त्यति बेला एकाध दुई चारजना सामन्तहरू उनीसँग रहने, उनीकै भरौटे सरौटेहरू आउने त हुन्थे कहिलेकाहीँ, पात्र त राखिदिने आम जनता हुन्छ नि, होइन? त्यो के हुन्थ्यो भने नदेखिँदो किसिमले कहिलेकाहीँ ऊ हुँदो रहेछ क्या, परिवर्तन हुन्छ। तपाईँ अर्को कुरा हेर्नुहुन्छ त मान्नुहोस् न नमान्नुहोस्, के हुन्छ भने हाम्रो समाजमा बाँकी छ कि छैन त बाँकी छ अहिले पनि, होइन? त्यो उसको के रौनियार भन्नेको त ऊ विवाह गरे भने होइन, ऊ खोसेर लिँदैछ, ऊ गृहमन्त्री लाग्नु भएको छ नि त, होइन? त्यो त छ, बाँकी त छँदैछ केही। तर पनि के हुन्छ त्यसका बारेमा कुरा गर्ने पनि त मान्छे भए त त्यति बेला त मान्छे हुँदैन त। यो हिसाबले छुवाछुत ल हेर्नुहोस्, जुवाछुत हो एकदम सही छ।
भनेको वैचारिक रूपमा माओवादीले चाहिँ जनयुद्धले वैचारिक रूपमा त्यसलाई अगाडि बढायो होइन त?
अर्को दोस्रो कुरा म के भन्छु, म जाजरकोटको मान्छे हुँ।
हजुर,
हाम्रो जाजरकोटमा हामी सांसदमा 64मा पनि सांसद थिएँ, होइन? संविधान सभाको सदस्य थिएँ, होइन? त्यति बेला हामीले 64मा हामी जाने बित्तिकै प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले केही बाबुरामजी ऊ हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो, हामीले जिल्लाका विभिन्न प्रकारका खाखाहरू कोरेर शक्तिजी पनि उसमा प्रधानमन्त्रीको स्वकीय सचिव हुनुहुन्थ्यो, हामी चारै पाँचैजना बसेर, जति हामी चारजना तिनजना प्रतिनिधि थियौँ, एकजना उहाँहरू समेत बसेर हामीले जाजरकोट एउटा खाका बनाएको थियौँ। आज त्यही खाकामा जाजरकोट चलिरहेको छ। हामीले सबै एकैपटक छुमन्तरको बाचा भनेर गर्न सकिन्थ्यो त, हामीसँग त्यो रकम थियो, हामीले भने हुन्थ्यो त, हुँदैन थियो। आज मेरो म भन्दैछु म होइन, अनि त्यहाँ के छ भन्दाखेरि मेरो गाउँको प्रायः जसो ठाउँमा होइन, प्रायः जसो ठाउँमा के भन्छ बाटो गएको छ, त्यो पनि प्रगति मान्छु म।
हजुर हजुर हजुर,
सापेक्षिक ढङ्गले प्रगति हो नि त। म आफै पैदल जाने मान्छे, पैदल हिँड्ने मान्छे, आज मेरै घरमा पिच बाटो छ मेरो गाउँमा। मेरो स्कुल मैले रुकुमको चौरजारीमा पढाएँ मैले धेरै वर्ष, होइन?
अनि विकास त स्वाभाविक रूपमा अगाडि बढिहाल्छ।
म भने त्यहाँ स्कुल छ, म एकछिन भन्छु, विद्युत थिएन, विद्युत छ, होइन? अरू हामीले उता जुम्ला उम्ला मेरो कर्णाली प्रदेश विशेष गरेर विकट प्रदेश हो, त्यहाँका सबै ठाउँ हेर्दाखेरि अलिक केही भएको छ, तर हुने जति भएको छ त भन्दाखेरि न मलाई सन्तुष्ट छ, न म त्यहाँ जनतालाई सन्तुष्ट छैन।
होइन, कार्यकर्ताहरूको तपाईँहरूकै कार्यकर्ताहरूको के छ भने नि गुनासो हामीले
यस कारणले अब अर्को म यहीँनिर भन्छु, अर्को के हुन्छ भन्दाखेरि यसमा पनि पहलकर्ताका हिसाबले माओवादीको पहलकदमीमा उत्पीडित क्षेत्र समुदायहरूको प्रतिनिधित्वको बारेमा जागरण पैदा भयो क्या, होइन? जागरण, छुवाछुतको विरुद्धको जागरण, होइन? उसको छुई होइन ऊ हुँदाखेरि महिनावारी हुँदाखेरिको छुवाछुतको विरुद्धको जागरण, होइन? त्यसपछि गएर उत्पीडित क्षेत्र समुदायका मान्छेहरूको जागरण। आज कर्णालीका मान्छे निर्धक्कसँग बोल्न सक्ने भएको छ नि, हुम्लाको मान्छे आएर यहाँ कुरा गर्छ नि, होइन?
अब अहिले आरोप के छ भने नि तपाईँले आरोप पनि सुन्नुपर्छ क्या।
होइन, ल भन्नुहोस्।
जनताको आरोप के छ भने माओवादीहरू मन्त्री प्रधानमन्त्री हुन सांसद मात्रै भए, कार्यकर्ता पनि केही पनि सुनेनन्, आज घाइते अपाङ्गहरूको स्थिति त्यस्तै छ होइन त, बेपत्ताहरू अझै रोइराखेका छन्, बेपत्ता खोज्ने आयोग अझै बन्न सकेको छैन र जनजीविकाको सवालमा रोजगारी, शिक्षा, स्वास्थ्यको सवालमा चाहिँ अझै पनि समाधान हुन सकेन। यसमा माओवादीको नेतृत्वले, नेताहरूले, मन्त्री सांसदहरूले भूमिका खेलेनन्। यहाँले अघि भने जस्तै एमाले काङ्ग्रेस जस्तो हुन्, त्यतैतिर ढल्के, संसदवादी भए, जनता बाटामा जाँदैनन्, हाम्रो प्रिय थिए, वर्गीय मित्र थिए, वर्गीय मित्रहरूको वर्ग अब उत्थान भयो भन्ने आरोप छ क्या तपाईँहरूलाई?
यो एउटा कुरा के हुन्छ भन्दाखेरि त्यो अलिअलि होला, होइन?
समग्र हो कि होइन भन्दाखेरि समग्र अपेक्षा अनुसार भएको छैन कि। हामीले के गर्यौँ भन्दाखेरि जनवादी क्रान्ति, समाजवादी क्रान्ति, साम्यवादी क्रान्तिका कुरा एकैपटक हालिदियौँ कि मान्छेले अपेक्षा के गर्यो भन्दाखेरि एकदम होइन सरकारमा जाने बित्तिकै कायापलट हुन्छ भने जस्तो क्या, त्यो होइन, त्यसको पनि त पृथक भाग छ नि त होइन। जनवादी क्रान्ति कतिसम्म, समाजवादी क्रान्ति कतिसम्म, साम्यवादी क्रान्ति के हो भनेर भन्ने कुराको होइन डिफाइन गर्ने हुन्छ नि, डिफाइन गरेनौँ, त्यसले पारेको प्रभाव छ।
हजुर,
अरू कुरा के हुन्छ भन्दाखेरि तपाईँले हेर्नुहुन्छ क्या, कहिलेकाहीँ मान्छे के हुन्छ भन्दाखेरि गलत मनसाएका मान्छेहरू पनि हुन्छ कि यही समाजको प्रतिबिम्ब न हो, पार्टीभित्र गलत मनसाएका मान्छेहरू पनि हुन्छ, यही समाजको प्रतिबिम्ब हो क्या।
पार्टीभित्र हो,
उनलाई के लागेको हुन्छ भन्दाखेरि होइन यही लास्ट हो अथवा यही फर्स्ट हो भन्ने लाग्छ। पोलिटिक्स त त्यस्तो हुँदैन नि त, पोलिटिक्स त लास्ट र फर्स्ट हुँदैन नि त, यो त निरन्तर ढङ्गले जाने, हामीले उठाइदिएका कुराहरू त आज पछाडिको हाम्रो पछिल्लो पिँढीले पनि गर्दै जाने र लास्टमा उत्कर्षमा पुर्याउने हो नि त होइन। त्यो कुरामा भन्दा हाम्रा त कहिलेकाहीँ हाम्रा सैद्धान्तिक विषयहरू, हाम्रो पार्टीको छलफल पनि के हुने के नहुने, मन्त्री हुने कि नहुने होइन, सांसद हुने कि नहुने, अर्को कोही हुने कि नहुनेतिर अलिक बढी विचारधाराको सिद्धान्तमा होइन, राजनीतिमा अलिक कम होइन, त्यसलाई कार्यान्वयनमा कम होइन, पद सँगाल्नेमा बढी, यस्तो जो परिपाटीको विकास छ नि, यसले पनि के गर्छ भन्दाखेरि माओवादीलाई जसरी जनताले धेरै सोचेका थिए नि होइन, बिग्रिनु हुन्न भने त राम्रो कुरा हो त, माओवादीको आश गरेर गरेपछि त अनि उसले किन सोचे भनेर भन्दा हुन्छ होइन।
ठिक छ, हो ठिक छ। सुध्रिने प्रयत्न पनि त माओवादीले गरेको छैन नि, सुध्रिने प्रयत्न पनि माओवादीले गरे होइन नि।
तपाईँले एउटा कुरा के हुन्छ भन्दाखेरि हो, अनि यही एउटा नेपाली काङ्ग्रेसको साथी आउनु होला, सामान्य जो कोही आउनु होला, उसलाई के हो तपाईँसँग बस्दाखेरि तपाईँसँग हुँदाखेरि मैले अब बुवाले सहँदैनन्, अघिदेखि मैले जनैसनै राखेको छु होइन, म तपाईँसँग छुवाछुत गर्छु भन्न पाउनुहुन्छ, किनभने उहाँहरूको त्यो परम्परा छ भनौँ। अब उहाँले त्यो छुवाछुतलाई धेरै धेरै मान्नुहुन्न। एमालेको आउनु होला, हामी गाउँमा त हो, जनतामा जाँदाखेरि घर जाँदाखेरि अलिअलि त्यहाँ बुझ्नुपर्छ, अरू बाहिर त हामी त साम्यवादी नै हौँ भएर भन्नु होला। मलाई त्यो माओवादीलाई छुट छैन होइन, उसको रत्नका दिया पानी खान्छ खाँदैन भन्ने छुट छैन नि, किनभने वर्गीय आन्दोलनमा होइन जातीय आन्दोलन जोडेको त माओवादीको नेताले हो नि त, त्यस कारणले त्यो छुट हुँदैन नि। त्यस्ता कुराहरू जो अरूले भ्रष्टाचार गरे त छ त, तपाईँले देखाएको छु मैले पनि होइन, देखिँदैन।
अहिले पार्टी पनि तपाईँहरूको जस्तो, तपाईँ त सुरुवातकर्ता जनयुद्धदेखिको, जनयुद्धमै लागेकै मान्छेहरूको चाहिँ अब चाहिँ नैतिक पतन भएको कुरा हामीले देखेकै छौँ। म अब त्यो धेरै त्यो काण्डहरूतिर जान्न, अहिले पनि पार्टीमा भएका शीर्ष तपाईँहरूको नेताहरू काण्डै काण्डमा मुछिनु भएको छ। तर खासमा के छ भनेदेखि माओवादीका नेताहरू चाहिँ कार्यकर्ताबाट विमुख भए, शहीद परिवारलाई चाहिँ नि महत्त्व दिन छोडे, त्यो कुरो त छँदैछ। पार्टी पनि अरूकै कब्जामा गयो के। मायाप्रसाद शर्मा जो जाजरकोटमा पहिले चाहिँ तपाईँको चाहिँ युद्ध लड्न हिँड्ने मान्छेको हातमा अहिले पार्टी छैन। मायाप्रसादले पनि जिम्मेवारी पाएको छैन, अर्को कसैले पनि जिम्मेवारी पाएको छैन।
अब यस्तो
छेपारोहरू आएर पार्टी कब्जा गरेर हो त। यो पनि छ है, भन्नुहोस्, स्पष्ट भन्नुहोस् है।
यस्तो होइन, यसो कुरा के हो भन्दाखेरि यो त मलाई गर्व लाग्छ। तपाईँले आज यो परिवेश यो जुटाइदिनु भयो, म हृदयदेखि कति गदगद भएको छु भन्नुहुन्छ भने मैले आफ्नो कुरा राख्न पाएँ आजकै दिनमा। मलाई आफूलाई गर्व लागेको छ, गर्व छ। म वर्ग सङ्घर्षको सुरुवातकर्ता हुँ, थालनीकर्ता हुँ होइन। त्यति बेला हामीले 13 जनाको हाम्रो पार्टी कमिटी थियो जाजरकोटमा, 3 जनाको हाम्रो सचिवालय थियो, शक्तिबहादुर बस्नेत, मायाप्रसाद शर्मा, लक्ष्मीप्रसाद शर्मा। लक्ष्मीप्रसाद शर्मा अहिले निष्क्रिय हुनुहुन्छ। हामी त्यति बेलाको सचिवालयका मान्छेहरू हामी 2 जना छौँ, अरू 2 जना हामीले भक्तबहादुर र कालीबहादुरलाई पछिल्लो पटक थप्यौँ र हामी 5 जना छौँ।
हो, मैले भन्न खोजेको हजुर
म यहीँनिर भन्छु, मैले यसो गरिसकेपछि पछि धेरै हाम्रो सेकेन्ड जेनेरेसन कुन्दबहादुर खड्का, इन्द्रलाल आचार्य, त्यसपछि गएर होइन उसको भद्रलाल सत्यदेवहरू, त्यहाँको तमाम खालका सेकेन्ड जेनेरेसन जो थियो उहाँहरू शहीद हुनुभयो होइन। ठुलो ग्याप भयो होइन, मैले भन्दैछु कि ग्याप भयो। यो हिसाबले हेर्दाखेरि मैले यो सुनाउन पाउने, छलफल गर्न पाउने ठाउँहरू स्थानहरू थिएन, मैले सुनाउन पाएँ, खुसी लागेको छ मलाई। गर्व पनि अर्को पनि के छ भने म आजका मितिसम्म भोलि के हुन्छ मलाई विश्वास छ कि मैले गल्ती गर्दिनँ भनेर भन्ने छ। ठुलो रगतको आलमा लतपतिएको जिउ हो यो होइन। 11 जना भाइ बहिनी ज्वाइँ भतिजा भतिजी सबै गरेर मेरो 11 जना मेरो परिवारको सदस्यहरू शहीद हुनुहुन्छ, घाइते अपाङ्ग हुनुहुन्छ होइन। तमाम खालका मैले होल टाइमर बनाएँ, मैले पश्चिम नेपालका धेरै जिल्ला दार्चुलासम्म, जाजरकोटदेखि दार्चुलासम्मका सबै भूभागमा म त्यहाँ गएको छु र धेरै मान्छेहरूलाई पूर्णकालीन सदस्य बनाएर शहीद हुनुभएको छ होइन।
हो, तपाईँ जस्ता नेता कार्यकर्ताहरू आज पार्टीमा उच्च तहमा छैनन् हो?
म यहीँनिर अनि म काठमाडौँमा आएर पनि मैले लामो समयमा यहाँको पनि काम गरेको छु र ऊ गरेको छु। त्यस कारणले मलाई गर्व के छ भने मैले के पाएँ र के पाइनँ होइन, म जनताको सेवक हुँ। जनताको सेवक भएर जो काम पार्टीले दिन्छ त्यो काम गर्नुपर्छ भएर भन्ने बुझ्छु मैले, नभए
होइन, पार्टी मूल रूपमा यस्तै तपाईँ जस्तै प्रतिनिधि मान्छेहरू आज पार्टीको पहुँचमा छैनन्, पार्टी अरूले नै चलाछन् हो, त्यो सोधेँ मैले।
होइन। अनि म दोस्रो कुरा त्यो मैले दोस्रो कुरा के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ यस्तो हुन्छ कि सही कुरा ओझेलमा पर्छ, गलत कुरा बाहिर आउँछ। अहिले त तपाईँले हेर्नुहुन्छ भने हाम्रो पार्टीमा पनि अलिअलि होइन उसले के भन्छ सक्रिय, हिजो बा पनि थिएनन्, आमा पनि थिएनन् होइन, मैले आन्दोलनमा लागेँ, अहिले मैले ठुलो सहरमा मैले घर बनाएको छु भन्ने मान्छे सक्रिय हुन्छ होइन। त्यस्तो भयो भने उसको क्षमता गनिन्छ क्या होइन। नेताहरूको वरिपरि गएर यसो कुराकानी गरेँ, यो सबै मैले गरेँ भने क्षमता गनिन्छ होइन। अरू अलिअलि अरू पनि होला केही सहयोग सहायक यताउता के के हुन्छ त्यो मलाई थाहा छैन, नगरेका मान्छेलाई के थाहा होइन।
आर्थिक सहयोग गर्ने भनेदेखि नेतालाई, शीर्ष नेताहरूलाई
अब त के हुन्छ मलाई थाहा छैन, मैले नगरेका मान्छेलाई त के, मैले कसैलाई एक सुको कसैलाई दिएको छैन, मलाई के थाहा होइन, केही पनि छैन। मैले लेबी मेरो पार्टीले लिने लेबी मैले इमान्दारीपूर्वक बुझाएँ, मैले अरू कसैलाई मागेको पनि छैन, म दिन गएको पनि छैन होइन। कोही साथीहरू गाउँका समाजका दुखी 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 आयो भनेपछि तिनलाई उ गरिदिन्छु।
मतलब पार्टी बिचौलियाहरूले कब्जा गर्यो है, तपाईँहरूको पार्टी बिचौलियाहरूले कब्जा गरे होइन,
अब यो यस्तो हुन्छ, कहिलेकाहीँ धैर्यतापूर्वक लड्नुपर्छ। के हुन्छ भन्दा अब बिचौलिया सचिवलाई, मेरो पार्टीका सदस्यलाई मैले बिचौलिया किन भनौँ होइन?
बिचौलियाले कब्जा गरे त हो नि होइन।
मै जस्ता 1000 जना मान्छे केन्द्रीय समितिमा सदस्य छन् होइन। 1000 जना त मै जस्तै मेरा नाति जस्तै छोराछोरी नाति जस्तै पनि मेरा केन्द्रीय समितिका सदस्य छन् भने मेरा त सहयोद्धा भयो नि। यत्रो केन्द्रीय समिति भेटाएको मान्छे, यत्रो सङ्ख्यामा भए मान्छेलाई मैले त्यसलाई छैन किन भनौँ होइन?
भनेको इमान्दार नेता कार्यकर्ताले अवसर पाउँदैन माओवादीमा, अहिलेको स्थिति त्यो हो नि होइन।
होइन होइन, त्यो हिसाबले हेर्दाखेरि मैले होइन मैले त्यो हुन्छ।
स्पष्ट भन्नुहोस् है, तपाईँ पुरानो नेता, तपाईँलाई केही गुमाउन डर पनि छैन, भन्नुहोस् त।
अब अर्को कुरा के हुन्छ भन्दा, अर्को कुरा
इमान्दार नेता कार्यकर्ताले माओवादीमा ठाउँ पाउँदैन होइन त अगाडि बढ्नलाई?
अर्को दोस्रो कुरा के हुन्छ भन्दाखेरि त्यो तपाईँले मेरै मुखबाट किन भन्न लगाउनुहुन्छ र होइन? त्यो सबैले देख्छ, बुझ्छ, गाउँको घरको समाजको सबै मान्छेहरूले थाहा पाउँछ। मलाई पाएन भनेर पछुतो पनि छैन होइन। जति सक्दैन त्यो पत्याएपछि गर्ने न हो होइन, नपत्याएपछि के गर्नु त?
मूल रूपमा माओवादीको समस्या त्यो छ।
मैले आफूले आफ्नो आफ्नो कुरा के हो भन्दा मेरो वर्गको पक्षधरता हो, वर्गप्रति म उत्तरदायी छु, अरू सबै मलाई केही पनि उ छैन। म मजाले कुरा राख्न सक्छु, कोही लिनु पनि छैन दिनु पनि छैन। नेताहरूसँग पनि आफ्नो कुरा निर्धक्कसँग राख्न सक्छु। त्यो
प्रचण्डले जनयुद्धको नेतृत्व गर्नुभयो, लगायत अरू नेताहरू पनि थिए। आज पार्टी एकताबद्ध, जसरी जनयुद्ध सफल भयो, संविधान बन्यो, देशको अहिले राजनीतिक परिवर्तनमा तपाईँहरूले क्रेडिट नेतृत्वको हिसाबले प्रचण्डलाई दिनुहुन्छ नि। आज पार्टी एकताबद्ध भई नरहनको लागि अथवा प्रचण्डलाई अथवा माओवादीलाई जति दोष लगाएर चाहिँ मान्छेहरू शीर्ष नेताहरू नै पार्टीबाट बाहिरिनु भएको छ, त्यसको दोष अथवा प्रचण्ड सफल पनि हुन् र असफलताको दोष पनि प्रचण्डलाई दिन मिल्छ कि मिल्दैन?
म प्रचण्डलाई दुईवटा, प्रचण्ड भनेकै दुईवटा मान्छे हो होइन। प्रचण्ड भनेको पनि मायाप्रसाद भने पनि दुईवटा मान्छे हो क्या। मायाप्रसाद पनि दुईवटा गुण र अवगुण दुइटै छन्, त्योसँग सबल पक्ष र दुर्लभ पक्ष छन्। त्यसले सबल पक्ष हाबी हुन्छ राम्रो काम गर्छ, दुर्लभ पक्ष हाबी हुन्छ नराम्रो काम गर्छ। त्यो प्रचण्डसँग पनि छ, मायाप्रसादसँग पनि छ, त्यो रत्नसँग पनि छ, सबै मान्छेहरूमा त्यो छ। तपाईँ के हुनुहुन्छ मैले जान्दिनँ, मैले भनेको मात्र के भने मैले पत्रकार भनेर त तपाईँ त एउटा समुदायको मान्छे त हो, अरू मैले सरोकार राखिनँ कि समुदायको मान्छे हो।
ठिक छ, ठिक छ।
समुदायको मान्छे त्यो दुईवटा कुरा सबैसँग छन्। प्रचण्ड दुईवटा मान्छे हुनुपर्ने भए हुनाले सापेक्षिक ढङ्गले यो देशको परिवर्तन पछि, अहिले यो देशकै परिवर्तन पछिको एउटा कोही मान्छे र यो देशको मान्छे नेतृत्व छ भने प्रचण्ड हो। कसैले अरूले हुन चाहे पनि हुँदैन, सुरु गरे पनि हुँदैन, त्यो बेकारको ढुङ्गामा टाउको ठोक्ने कुरा हुन्छ। यो त्यो मात्र माओवादी भित्र मात्र होइन, माओवादी बाहिरबाट पनि परिवर्तन भयो।
यो देशको नेतृत्व प्रचण्डबाट मात्रै सम्भव छ। देशकै नेतृत्व भने त प्रचण्डको बाहेक विकल्प छैन।
देशको नेतृत्व प्रचण्ड हो। त्यो विकल्प त हुन्छ, विकल्प छैन भनेर मार्क्सवादले किन भन्छ होइन? विकल्प छैन, मैले अहिले भनेको छु नि त, अहिले त्यो छैन।
आजको दिनमा समकालीन नेताहरूमा
आज जो होइन मौजा समकालीन नेताहरूमा प्रचण्डभन्दा यो परिवर्तनको पक्षधरता अरू कोही पनि छैन।
अनि पार्टी किन 70देखि आजसम्म आउँदा खुम्चिँदै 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 32 सिटमा आउनुको दोष लिनुपर्छ है पर्दैन उहाँले?
अर्को दोस्रो कुरा, ल सुन्नुहोस् न। अनि दोस्रो कुरा के हुन्छ भन्दाखेरि यो परिवर्तनका निमित्त जति प्रचण्ड नेतृत्वमा हुँदाखेरि अलिकता उहाँले भन्दाखेरि उथल पुथल भन्नुहुन्छ, उथल पुथललाई मान्छेले अर्को बुझ्छ, अलिकता मान्छेमा उत्था होइन उखो फागट हुन्छ नि, त्यो प्रचण्डमा हुन्छ क्या।
चञ्चलता भनौँ न।
किन भन्दाखेरि पुल नबनाएको ठाउँ पुल, बाटो नभएको ठाउँ बाटो, उद्घाटन गरिदिने, अर्को ठाउँ गरिदिने, अर्को ठाउँ बनिदिने, त्यहाँ जाने, परिवर्तन गर्ने, कसैलाई होइन अनियमितता भ्रष्टाचार लुवा चोचा आफूभित्र बाहिरभित्रको त्यसलाई ठोक्का ठाक्का पार्दै सुशासन समृद्धिका पक्षमा पनि मान्छेलाई डोर्याउँदै हालिदिने जो छ नि, त्यहाँबाट मान्छे तर्सन्छ र फेरि होइन हावाहुरीले कतै गरेका सब जुम्मा हुन्छन्, फेरि त्यही प्रचण्डका विरुद्धमा जान्छन्। अनि त्यसपछि गएर फेरि त्यो त त्यो मिल्दैन होइन, जो सम्बन्ध हुन्छ नि त्यति धेरै मिल्या सम्बन्ध हुँदैन नि, रिसले गरेको सम्बन्ध अर्कासँग त मिल्या हुँदैन, उही नारा लाउँछन् आफूले त्यही गर्छन्, यो प्रचण्डले गरेको छ भन्छन् फेरि आफू त्यही गर्छन् क्या। यस्तो छ नि, म भन्छु ए एकछिन अनि म यो भन्दैछु।
होइन, पार्टी एक भएको छैन, घट्दै गएको छ लोकप्रियता, सिट सङ्ख्या घट्दै गएको छ, सङ्गठन घट्दै गएको छ, त्यसको दोष लिनुपर्छ पर्दैन?
त्यस कारणले प्रचण्डको भूमिका यहाँ छ। पार्टी बन्नका लागि एउटा प्रचण्ड कङ्ग्रेससँग केही कमजोरपन छन्, चलाउने कुरामा प्रचण्ड कङ्ग्रेससँग केही कमजोरपन छन्। अलिकता उहाँ के गर्नुहुन्छ भने थोर थोरै हौसनुहुन्छ, अलि नजिक गएर अलि बढी कोमलताले होइन तान्यो भनेपछि उहाँले अलिक बढी विश्वास गर्नुहुन्छ, त्यहीँनिर समस्या आइपर्छ क्या होइन। पर राम्रो मान्छे छ भनेर भन्ने कुरा बुझेर त्यसले कहिलेकाहीँ अवसर दिएर त्यस्ता कुरा पनि सुनेपछि बाहिर के छ है भनेर भन्ने हुन्थ्यो, अलि त्यो कम गर्नुहुन्छ होइन, अलि त्यसले केही काम गर्छ, त्यो मगाए पनि त्यस्तो राम्रो मान्नुहुन्थ्यो होला, म जान्छु कुरा गर्छु छलफल गर्छु, तर के हुन्छ त्यो मैले तर मलाई के लाग्छ भन्दा यो परिवर्तनको पक्षधर एउटा पात्र भनेको प्रचण्डको खिचटिउरी गरेर, प्रचण्डको बदनाम गरेर, प्रचण्डको तथानाम गरेर पार्टी हुँदैन।
भनेको जति मान्छेहरू गए, जति पार्टी छोडेर गए, जति पार्टी छोडेर गए उनीहरू चाहिँ प्रचण्डको कारणले होइन, आफ्नै कारणले हो।
अब आज पनि अब हेर्नुहोस् अब त्यसपछि गएर हामीले के गर्यौँ भन्दाखेरि प्रचण्डकै एकपटक प्रचण्डका विरुद्ध हामीले विद्रोह पनि त गरे हो त, गरे हो, मैले त गरे होइन भनेको छैन, गरे हो।
तपाईँले पनि गर्नुभयो होइन।
हाम्रो किरण कमरेड हुनुहुन्थ्यो, उहाँ एउटा इमान्दार मान्छे होइन, उहाँहरू एउटा उ गर्न सक्नुहुन्छ है, पार्टी आधा उसमा पऱ्यो, कहिलेकाहीँ के हुन्छ भने कुरा बोझिन्छ, अर्काले तान्छ, अर्काले धक्याउँछ, यस्तै गर्दै अर्का ठाउँ पुगिन्छ क्या। हामी त्यो सचेतता हुनुपर्दो रहेछ, हामीले पनि पाठ सिक्यौँ, अध्ययन त गऱ्यौँ कि। त्यसपछि गएर उहाँसँग गयौँ, उहाँसँग पनि छलफल भयो, इमान्दार हुनुहुन्छ, एउटा ऊ हुनुहुन्छ होइन, तर गति दिने कुरामा जति समस्या हुन्छ, उहाँको पार्टी पनि फर्स्ट आएन। पछि फेरि हामी प्रचण्ड कमरेडसँगै सहभागी भएर हामी अहिलेसम्म लागेका छौँ। यो कहिलेकाहीँ त मलाई के लाग्छ भन्दाखेरि लास्टसम्म कि त विभाजित नहुने, विभाजित भए साथ नहुने पनि अलिकता हो कि क्या भने जस्तो क्या। धेरै अब यो त अरूले गरे, हेर्नुहोस् अरूले गरेका कमजोर कामहरू सब तोपताप हुन्छ, किनभने प्रचण्डलाई समर्थन गरे बापत हामीले जति राम्रो गरे पनि के हुन्छ भने प्रचण्डलाई विरोध गरेको थियो भनेर हामीलाई नजिक आउन नदिने एउटा समस्या त हुन्छ।
अब
खाइसके भनेर भने जस्तो पनि प्रचार प्रसार हुने होइन।
आजको दिनमा माओवादी जनयुद्ध लडेकाहरू विभिन्न पार्टीमा छन्, पार्टीको नाम भनिरहन, तिनीहरू एकताबद्ध गर्नु आवश्यकता हो होइन?
अनि अब त्यो छ, अब पनि फेरि हो, अब एकता गर्छ कसले भन्दाखेरि अब गरे पनि फेरि प्रचण्डले गर्नुहुन्छ क्या।
त्यो आवश्यकता छ छैन?
अब प्रचण्ड भन्दा छ किन अवस्था छैन, सब कम्युनिस्ट एकदम एकदम म त झन् त्यो यसको पक्षधर हो होइन।
आवश्यकता छ कि छैन? विप्लव किरणहरू, गङ्गानारायण श्रेष्ठहरू आउनु आवश्यक छ छैन?
एकजना उसले साथीहरूले भन्नुहुन्थ्यो कहिलेकाहीँ तपाईँहरू च्यात्नुहुन्छ, कहिलेकाहीँ तुन्न खोज्नुहुन्छ भन्नुहुन्थ्यो, च्यात्ने बेला च्यातिन्छ, तुन्नेखेर तुनिन्छ भनेर भने मैले जवाब पनि भने हाम्रा छलफलमा। तर के हुन्छ भन्दाखेरि मलाई अहिले पनि के हुन्छ भन्दाखेरि हामीले सबैले बुझ्यौँ त प्रचण्ड कमरेडको नेतृत्वमा भए पार्टीले पनि यिनी गएपछि पनि हामी धेरै ठुला हुन्छौँ होइन, के के न गर्छौँ भन्नुहुन्थ्यो, साँगुराइ भयो होइन। किरण कमरेडले गरे ठाउँ हामी त धेरै गर्छौँ, यिनले त बिगारे भन्नुहुन्थ्यो, त्यहाँ पनि साँगुराइ भयो। विप्लवजीले किरणले पनि गरेन भनेर फेरि छुट्टै जानुभएको थियो, उहाँको पनि साँगुराइ भयो। फेरि विप्लवले गर्नु भएन भने धर्मेन्द्रले जानुभयो, फेरि नाम बहुमत मान्छे खत्ती नहुने यस्तो स्थिति रह्यो होइन। यिनी सबै जो छन् त्यति मात्र होइन, यो त आज माओवादी उसका पृष्ठभूमिका भए, अरू पनि समाजवादी क्रान्ति चाहने हुन्छ नि, माधव नेपालजीको पार्टी छ होइन, त्यस्तै प्रकारको अरू तमाम खालका पार्टीहरू छन् नि, तिनी समेत होइन। इभन अहिले ओलीसँग त्यो मिल्दैन होला, उहाँहरूको त्यो अलि फरक ढङ्गको छ होइन, त्यो अब त्यो कम होला, पछि त मिल्छ, त्यो पनि मिलाउनु पर्छ होला। कम्युनिस्टले एकता गर्दाखेरि अब राजनीतिमा त्यस्तो एकदम छुवाछिटो एकदम बेमानी खराबी कोही पनि हुँदैन, कहाँ जान्छ कहाँ जान्छ चिज त हुन्छ, तर पनि अहिले त्यहाँ सम्भावना छैन। त्यहाँ बाहेकका सबै पार्टीलाई एकजुट बनाएर एकपटक यो के हुन्छ भन्दाखेरि ठुलो शक्ति बनाएर समाजवादी यात्रामा जाने हो नि त। कमी कमजोर अहिले त झन् आज 100 ठक्कर खाँदाखेरि त धेरै चिज प्राप्त गऱ्यौँ नि हामीले।
अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ।
किनभने
यतिखेर मैले छुटाएको र तपाईँले भन्नै पर्ने कुराकानी त्यस्तो केही छ भनेदेखि तपाईँलाई म समय दिन्छु।
अब म एउटा कुरा के भन्छु भन्दाखेरि आज वार्षिक उत्सवको सबैलाई मैले देश विदेशका सबै नेपालीहरूलाई एकदम हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। निराश कसै पनि हुनुहुन्न। यसको परिवर्तनका निमित्त जसरी हामीले आजको दिनदेखि सुरुवात गरेर, दिन त अघि तयारी त अघिदेखि थियो, आजका दिनदेखि एकदम विधिवत ढङ्गले सुरु गरेर यो देशको परिवर्तनमा हामी सरिक भयौँ। यो परिवर्तन केही भएको छ, बढी भाग भएको छ, केही बाँकी छ होइन। यसलाई डल्ला सल्ला फोड्नुपर्ने, अलिअलि मैसाउनु पर्ने, यसलाई कौपट खापट परेको छ, यसलाई केही सुधार गर्नुपर्ने छ र खराब चिजहरूको बारेमा पनि केही निर्णयहरू, सुशासन, समृद्धि होइन, सामाजिक न्यायका विषयहरू पनि छन्, यसका बारेमा पनि माओवादीले नेतृत्व गर्नुपर्छ। आगामी दिनमा माओवादीको पक्षधरता, माओवादीले परिवर्तन चाहने, माओवादीले परिवर्तन गरिदियोस् भन्ने, माओवादीलाई फेरि साथ नलिने यो परिपाटीको आजकै दिनले त्यसको अन्त्य गरोस्। र छितरिरहेका माओवादी तपाईँले पहिले पनि भन्नुभयो, तमाम खालका माओवादी कतिपय विचारमा, कतिपय प्राविधिक कुरामा, कतिपय राजनीतिक कुरामा कहीँ अन्तर पऱ्यो होला। हामी सबैले एकपटक फेरि नयाँ ढङ्गको, पुरानो एजेन्डाबाट होइन, फेरि नयाँ ढङ्गको माओवादी एकता गरेर यो देशको जिम्मा लिनुपर्छ र नयाँ मिसनको सुरुवात गर्नुपर्छ र यो देशमा कायापलट माओवादीको नेतृत्वमा बाहेक अरू सम्भव छैन भन्ने कुरा म राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। यो हाम्रो एबिसी टेलिभिजनले मलाई यहाँ अवसर दियो बोल्नका निमित्त, जनतासँग एकाकार हुने अवसर दियो। म फेरि पनि के गर्छु भन्दाखेरि हाम्रो शहीद परिवारहरूप्रति होइन गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। घाइते अपाङ्ग हाम्रो साथीहरू हुनुहुन्छ, हामी सँगै थियौँ, सँगै लागेका बेला उहाँहरू घाइते हुनुभयो, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र तमाम खालका मेरा जनसमुदायहरू जसले मैले यसको नेपालको धेरै भूभागमा होइन गएर आजकै दिनबाट सुरु भएको जनयुद्धका निमित्त घर घरमा गएर विभिन्न नाम फेर्दै उहाँहरूसँग मैले सरोकार भएर सहकार राखेर गएँ। म आज स्मरण गर्न चाहन्छु, सबैलाई उच्च प्रकारको सम्मान गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार। नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य माया प्रसाद शर्मासँग कुराकानी गऱ्यौँ। आज जनयुद्ध दिवसको अवसरमा पारेर माओवादीले 2052 साल फागुन 1 गतेबाट सुरु गरेको जनयुद्धका विभिन्न आयामहरूको सन्दर्भमा कुराकानी गऱ्यौँ। भोलि फेरि हामी अर्को श्रृङ्खलामा फरक अतिथि, फरक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।